नमस्कार, साझा समाचारमा हार्दिक स्वागत छ। सुरु गरौँ आजका मुख्य समाचार शीर्षकहरूबाट। सरकारद्वारा गण्डकी र लुम्बिनी प्रदेश प्रमुखमा गुरुङ र शेरचनलाई नियुक्त गर्ने निर्णय। लुम्बिनी प्रदेश सरकारले अब बल्ल विश्वासको मत लिने। शेरवहादुर देउवा नेतृत्वको सरकारलाई कुनै पनि अपराध नगर्न छुट नभएको सांसद गगन थापाको भनाई। केपी ओलीको सरकार जस्तै गफाडी नबन्न नयाँ सरकारलाई सुझाव। र खेलाडीमा कोरोना पुष्टि भएपछि भारत र श्रीलङ्का बीचको दोस्रो टी-20 पर धकेलियो। अब समाचार विस्तारमा। सरकारले लुम्बिनी प्रदेशको प्रदेश प्रमुखमा अमिक शेरचन र गण्डकी प्रदेश प्रमुखमा पृथ्वीमान गुरुङलाई नियुक्तिका लागि राष्ट्रपति समक्ष सिफारिस गरेको छ। मंगलबार बालुवाटारमा बसेको मन्त्रीपरिषद बैठकले दुईवटा प्रदेशका प्रदेश प्रमुखहरूलाई हटाएर नयाँ नियुक्त गर्ने निर्णय गरेको हो। यसअघि ओली सरकारले गण्डकीमा अमिक शेरचनलाई प्रदेश प्रमुखबाट हटाएर सीता कुमारी पौडेललाई नियुक्त गरेको थियो। प्रधानमन्त्री देउवाको अध्यक्षतामा मंगलबार बसेको बैठकले सीता कुमारीलाई हटाएर पृथ्वीमान गुरुङलाई ल्याएको हो। यसैगरी लुम्बिनीका प्रदेश प्रमुख धर्मनाथ यादवलाई हटाएर उनको ठाउँमा अमिक शेरचनलाई पठाइएको छ। संविधान अनुसार एकै प्रदेशमा एकचोटि भन्दा बढी प्रदेश प्रमुख बन्न नपाइने भएकाले शेरचनलाई गण्डकी नपठाएर लुम्बिनी पठाइएको हो। संविधानको धारा 163 को उपधारा 4 मा एकै व्यक्ति एक पटक भन्दा बढी एकै प्रदेशमा प्रदेश प्रमुख हुन सक्ने छैन भन्ने उल्लेख गरिएको छ। संविधानले प्रदेश प्रमुखको नियुक्ति र बर्खास्तीको अधिकार राष्ट्रपतिलाई दिएको छ। सरकारले प्रदेश 2 का प्रदेश प्रमुख डाक्टर राजेश झा अहिरालाई पनि हटाउने सरकारले तयारी गरेकोमा मंगलबारको मन्त्री परिषदले त्यसबारे भने निर्णय गरेको छैन। लुम्बिनी प्रदेशमा प्रदेश प्रमुख परिवर्तन भएसँगै त्यसको सिधा असर लुम्बिनी प्रदेश सरकार समक्ष पर्ने भएको छ। त्यसैगरी सरकारले नेपाली सेनाका बलाधिकृत रथी प्रभुराम शर्मालाई कायम मुकामैम प्रधान सेनापतिको जिम्मेवारी दिने निर्णय गरेको छ। मंगलबार बसेको मन्त्री परिषद बैठकले शर्मालाई साउन 25 देखि लागू हुने गरी कामु भई प्रधान सेनापतिको जिम्मेवारी सम्हाल्ने गरी तोक्न राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको सरकारका प्रवक्ता समेत रहेका कानुन न्याय तथा संसदीय मामिला मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले बताउनुभयो। नेपाली कांग्रेसका नेता तथा प्रतिनिधि सभाका सांसद गगन थापाले केपी शर्मा ओली नेतृत्वको तत्कालीन सरकारले गरेका बेतिथिहरू बताउँदै नयाँ सरकारलाई त्यस्तो कुनै पनि अपराध गर्ने छुट नभएको बताउनु भएको छ। मंगलबार सुरु भएको प्रतिनिधि सभाको शून्य समयमा बोल्दै सांसद थापाले संसदले सरकारलाई विश्वासको मत दिएसँगै नयाँ अध्याय प्रारम्भ भएको बताउँदै यो अध्यायको सुखान्तका लागि सरकार र संसद दुवैसँग नयाँ अपेक्षाहरू रहेको उल्लेख गर्नुभयो। सांसद थापाले केपी ओली नेतृत्वको सरकारका व्यतिथिहरू उजागर गर्दै सांसदलाई हेप्ने, अदालतलाई हप्काउने, न विधि मान्ने, न विज्ञानलाई नपत्याउने, स्थानीय र प्रदेश सरकारलाई पङ्गु बनाउने काममा लागेको स्मरण गर्नुभयो। उहाँले भन्नुभयो, जनताको दुहाई दिने केपी ओली सरकार अहिले बालुवाटारबाट बारदली पुगेको छ।
सँगै नयाँ अध्याय प्रारम्भ भएको छ। यो अध्यायको सुखान्तको लागि सरकार र संसद दुवैसँग नयाँ अपेक्षाहरू छन्। संसदलाई हेप्ने, अदालतलाई हप्काउने, न विधि मान्ने, न विज्ञानलाई पत्याउने, स्थानीय र प्रदेश सरकारलाई पङ्गु बनाउने, जनताको दुहाई दिने तर आसेपासे पोस्ने, बाहिर सिंह जस्तो गर्जने, भित्र लम्पसार पर्ने, यस्तै यस्तै परिचय बनाएर बालुवाटारबाट बारदली पुगेको छ अघिल्लो सरकार। नयाँ सरकारलाई यस्तो कुनै पनि अपराध गर्ने छुट छैन। यस्तो हुन नदिन संसदले पनि सङ्कल्प गर्नुपर्नेछ। न त यो संसदलाई व्यवस्था गर्न दिइनेछ, न त कामविहीन बनाउन, न त मनोमानी ढङ्गले स्थगित गर्न दिइनेछ, न त छल्न। यो संसद सरकारसँग डराउने होइन, सरकार यो संसदसँग डराउनु पर्नेछ। सांसदको प्रश्नसँग, संसदको निगरानीसँग। परीक्षा प्रधानमन्त्रीको मात्र होइन, सभामुख महोदय, सभामुखको पनि छ। यो संसद जोगाउन लाग्ने हामी प्रत्येक सांसदको छ।
त्यसैगरी सांसद थापाले शेरवहादुर देउवा नेतृत्वको नयाँ सरकारलाई यस्तो कुनै पनि अपराध गर्ने छुट नभएको बताउनुभयो। यो संसद सरकारसँग डराउने होइन, सरकार यो संसदसँग डराउनु पर्नेछ भन्दै सांसद थापाले संसदको निगरानीमा सरकार बस्नुपर्ने बताउनुभयो। सांसद थापाले प्रधानमन्त्रीको मात्र नभएर सभामुख र यो संसद जोगाउन लाग्ने प्रत्येक सांसदको परीक्षाको घडी आएको पनि बताउनुभयो।
नेपाली कांग्रेस सहितका विपक्षी गठबन्धनले लुम्बिनी प्रदेश सरकारलाई विश्वासको मत लिन दबाब दिएपछि प्रदेश सरकारले केही दिनभित्रै विश्वासको मत लिने भएको छ। प्रतिपक्षी दलहरूले लुम्बिनी प्रदेश सरकारले प्रदेश सभाबाट विश्वास गुमाइसकेको भन्दै विश्वासको मत लिन प्रदेश सरकारलाई दबाब दिँदै आएका छन्। मंगलबार मन्त्री परिषदको बैठक सार्वजनिक गर्न आयोजना गरिएको पत्रकार सम्मेलनमा बोल्दै आर्थिक मामिला तथा योजना मन्त्री एवं सरकारका प्रवक्ता बैजनाथ चौधरीले केही दिनमा सरकारले विश्वासको मत लिने बताउनु भएको हो। मन्त्री चौधरीले केही दिनभित्रै वातावरण तयार भएपछि प्रदेश सभाबाट विश्वासको मत लिने जानकारी दिनुभयो।
अब विश्वासको मत अब लिने वातावरण बनाइसके पछाडि हामी विश्वासको मत पनि लिन्छौँ र यसलाई जुन आरोप अहिले प्रतिपक्षी सांसदहरूले लगाइराख्नु भएको छ अवैधानिक, अल्पमतको आदि इत्यादि, अब त्यो चाहिँ हामीले त्यो वैधानिकता हामीले यसलाई भनौँ न उहाँहरूले जे कुरो उठाइराख्नु भएको छ अब त्यसलाई चाहिँ हामीले वैधानिक रूपले नै अगाडि बढ्ने कुरा नै गर्दैछौँ। कुनैले अलिक स्पिड बढाउँछन्, अब स्पिड बढाउँदाखेरि स्वाभाविक रूपमा चाहिँ त्यसको लागि छुट्याइएको रकम चाहिँ त्यो छुट्याइएकै रकमले पुग्दैन। त्यसो भएपछि अन्यत्र योजनामा खर्च नभएको चिजलाई हामीले रकमान्तर गरेर त्यतातिर ल्याएर खर्च गर्ने व्यवस्था गर्छौँ।
मन्त्री चौधरीले सत्ता बचाउनकै लागि प्रदेश सरकार गैर संसदीय खेलमा नलाग्ने पनि बताउनुभयो। त्यसैगरी लुम्बिनी प्रदेश मुख्यमन्त्री तथा मन्त्री परिषदको सोमबार बसेको बैठकले बालविवाह अन्त्यको लागि लुम्बिनी प्रदेशको रणनीति स्वीकार गरेको छ। शिक्षा तथा सामाजिक विकास मन्त्रालयको प्रस्तावमा बालविवाह अन्त्यको लागि लुम्बिनी प्रदेशको रणनीतिलाई स्वीकृति प्रदान गरिएको बैठकपछि सरकारका प्रवक्ता चौधरीले जानकारी दिनुभयो। नेपालमा पछिल्लो 24 घण्टामा 2726 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा देशभरका प्रयोगशालामा गरिएको 12,655 जनामा आरटीपीसीआर परीक्षणमा सो संख्यामा संक्रमण पुष्टि भएको हो। यस्तै 4,843 जनामा गरिएको एन्टिजेन परीक्षणमा 1,173 जनामा संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा 1,778 जना कोरोना संक्रमित निको भएका छन् भने संक्रमणका कारण 20 जनाको मृत्यु भएको छ। यो सँगै 9,758 जनाको मृत्यु भइसकेको छ। अहिलेसम्म 94.37% संक्रमण मुक्त भएका छन्। पछिल्लो समय नेपालमा कोरोना संक्रमणको दर बिस्तारै उकालो लाग्न थालेपछि चिकित्सकहरूले सावधानी अपनाउन आग्रह गरेका छन्। समाचारको सिलसिला जारी नै छ, पालो विश्रामको। विश्रामपछि साझा समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेपाली कांग्रेसको महाधिवेशन अनिश्चित बनिरहेको बेला नेपाली कांग्रेसमा 4 लाख भन्दा बढी नयाँ क्रियाशील सदस्य थपिएका छन्। 14औं महाधिवेशनका लागि देशभरबाट 8,52,711 जनालाई कांग्रेसको क्रियाशील सदस्यता प्रदान गरिएकोमा 4,09,033 जना नयाँ क्रियाशील सदस्य थपिएका हुन्। क्रियाशील सदस्यता छानबिन समितिले मंगलबार सभापति शेरवहादुर देउवालाई बुझाएको प्रतिवेदनमा 4,43,678 जनाले नवीकरण गरेका छन्। 13औं महाधिवेशनमा 4,70,000 क्रियाशील सदस्य थिए। कांग्रेसले यसपटक क्रियाशील सदस्यको संख्या 100% बढाएको हो। समितिले बुझाएको प्रतिवेदनमा 6,53,438 पुरुष क्रियाशील सदस्य रहेका छन् भने महिला सदस्यता 1,59,097 जना मात्रै रहेका छन्। अन्यमा 176 क्रियाशील सदस्य रहेका छन्। कांग्रेसमा 40 वर्ष मुनिका क्रियाशील सदस्यको संख्या झन्डै 3 लाख पुगेको छ। 18 देखि 25 वर्षसम्मका क्रियाशील सदस्यको संख्या 40,427 रहेको छ भने 26 देखि 40 वर्षका 2,49,774 क्रियाशील सदस्य रहेको प्रतिवेदनमा उल्लेख रहेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिव डाक्टर रोशन पोखरेलले सबै नेपालीलाई खोप उपलब्ध गराउने काममा मन्त्रालय दिनरात खटिएको बताउनु भएको छ। उहाँले छिटोभन्दा छिटो सबै नेपालीलाई खोप लगाइसक्ने सरकारको पहिलो प्राथमिकता रहेको बताउनुभयो। नेपालगञ्जमा रहेको भेरी अस्पतालको 131औं वार्षिकोत्सव समारोहको मंगलबार उद्घाटन गर्दै सचिव डाक्टर पोखरेलले कोभिड-19 महामारीमा ज्यानको परवाह नगरेर अहोरात्र खटिएका देशभरकै स्वास्थ्यकर्मीको सरकारले उच्च मूल्याङ्कन गरेको बताउनुभयो। उहाँले अति नै कठिन परिस्थितिमा पनि जनतालाई सेवा दिने स्वास्थ्यकर्मीले पाउनुपर्ने भत्ता लगायतका सबै सेवा सुविधाहरू मन्त्रालयले उपलब्ध गराउने प्रतिबद्धता पनि जनाउनुभयो। आफू पनि स्वास्थ्यकर्मी नै भएको र धेरै समय राजधानी बाहिरकै अस्पतालमा बिरामीको सेवा गरेर बिताएकोले स्वास्थ्यकर्मीको समस्या सबैभन्दा बढी बुझेको र तथा अनुभव गरेको जनाउँदै उहाँले समाधान गर्ने हर सम्भव प्रयास गर्ने बताउनुभयो। कोभिड-19 को संक्रमण घट्दै गएको बेला बुटोलका अस्पतालमा भाइरल ज्वरोका बिरामी बढ्दै गएका छन्। बुटोलमा प्रत्येक वर्ष वर्षायामको समयमा भाइरल ज्वरोका बिरामी बढ्ने गर्दछन् भने यो वर्ष पनि रुगाखोकी, ज्वरो र टाउको दुख्ने लगायतका लक्षणसहितका बिरामी उपचारका लागि आउने क्रम बढेको अस्पतालहरूले जनाएका छन्। लुम्बिनी प्रादेशिक अस्पताल बुटोलका सूचना अधिकृत डाक्टर विष्णु गौतमका अनुसार बुटोलमा दैनिक 40 देखि 50 जनाको हाराहारीमा बिरामीहरू उपचारका लागि आउने गरेका छन्। उता बुटोलको आम्दा अस्पतालमा पनि ज्वरो आउने, टाउको दुख्ने, रुगाखोकी र ज्वरो आएका बिरामीको संख्या बढ्दै गएको छ। अस्पतालका बालरोग विशेषज्ञ डाक्टर विनोदी पराजुलीले वयस्क र वृद्ध मात्र होइन बालबालिकामा समेत भाइरल ज्वरो र रुगाखोकीको समस्या बढ्दै गएको र उपचारका लागि अस्पताल आउने क्रम बढ्दै गएको बताउनुभयो। उहाँले बुटोलमा 15 दिन यता यस्ता बिरामीको संख्या बढ्दै गएको र कुनै एउटा उमेर समूहभन्दा पनि सबै उमेर समूहमा यो रोग देखिएको बताउनुभयो। लुम्बिनी प्रादेशिक अस्पताल बुटोलका प्रमुख डाक्टर राजेन्द्र खनालले ज्वरो आउँदैमा कोरोनाको संक्रमण नहुने भन्दै आम मानिस कोरोनाको डरले रुगाखोकी र ज्वरो आएपछि आत्तिने गरेको बताउनुभयो। उहाँले कोरोनाको लक्षण र भाइरलको लक्षण सामान्यतया एउटै प्रकृतिको हुँदा बिरामी बढी आत्तिने गरेको भन्दै त्यस्ता बिरामीलाई नआत्तिन आग्रह गर्दै आफूहरूले सम्झाइ बुझाइ गरी सल्लाह दिएर घर पठाउने गरेको पनि बताउनुभयो। रूपन्देहीको सिद्धार्थनगर नगरपालिकाले नयाँ प्रशासनिक भवन बुद्धत्व झल्किने बुद्ध गुम्बा शैलीमा निर्माण गर्ने भएको छ। 5 तले डिजाइन गरिएको भवनमा भूमिगत पार्किङको सुविधा समेत हुनेछ। स्काइराम सागर जेबीले उक्त भवन विक्रम सम्वत 2080मा सम्पन्न गर्ने गरी 18,37,49,000मा ठेक्का सम्झौता गरेको छ। नगर प्रमुख हरिप्रसाद अधिकारीले समयमा काम सकाउन निर्माण कम्पनीका प्रतिनिधिलाई सचेत गराउनु भएको छ। नगर प्रमुख अधिकारीले यसअघि पनि बुद्ध नगरीको परिचय बनाएको सिद्धार्थनगरको पर्यटकीय गेट निर्माणको काम अन्तिम चरणमा पुगेको बताउनुभयो। नगरको 6 लेन सडकमा बुद्धका मूर्ति राखेर पनि नगरको सौन्दर्य बुद्धमय बनाउन लागि उहाँले बताउनुभयो। निर्माण कम्पनी र नगरपालिकाका प्रतिनिधि बीच भएको सम्झौतामा निर्माण कम्पनीका प्रतिनिधि किशोर नेउपाने र नगरपालिकाबाट प्रमुख प्रशासकीय अधिकृत तुलसीराम मरासिनीले हस्ताक्षर गर्नुभएको छ। सिद्धार्थनगर नगरपालिकाका वडा नम्बर 5 स्थित हाट बजार नजिकै भवन निर्माण हुन लागेको हो। भवन बुद्ध धर्ममा आधारित बिहार वास्तुकलाको प्रयोग गरी निर्माण हुनेछ। समाचारको सिलसिला जारी नै छ, पालो विश्रामको। विश्रामपछि साझा समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। कमसल निर्माण सामग्रीको प्रयोगका कारण विकास निर्माणमा थुप्रै आयोजना समय अगावै भत्किने गरेको प्रशस्तै उदाहरण पाइन्छ। कपिलवस्तुको महाराजगञ्ज नगरपालिकामा इनारको ढक्कन पनि निर्माण भएको 2 महिना नहुँदै भत्किन लागेको छ। महाराजगञ्ज नगरपालिकाले वडा नम्बर 2 करहवा लगायत 7 गाउँमा रहेका इनारमा 12 लाख खर्च गरेर निर्माण गरेको इनारको ढक्कन 2 महिना नहुँदै भत्किन लागेको जनाएको छ। महाराजगञ्ज नगरपालिका भित्रको पल्टा, करहवा, गनहरिया, सानो गैडहवा, ठुलो गैडहवा, सानो उनवलिया र ठुलो उनवलिया गाउँमा 12 लाखको लागतमा इनारको संरक्षण गर्न ढक्कन निर्माण गरेको हो। जसमध्ये करहवा गाउँमा ढक्कन निर्माण भएको 2 महिना नहुँदै फुट्न लागेको जनाइएको छ। ढक्कन निर्माण गर्दा गुणस्तरहीन सामग्रीको प्रयोग र सिमेन्ट पनि कम प्रयोग भएको कारणले भत्किन लागेको स्थानीयहरूले बताएका छन्।
ऐसा संवेदनशील चीज है, कुआं जैसन जगह लड़के बच्चे खेले लें और सब चीज लोग हो लें, धन पस के चढ़ जाए। अभी फूटे के बाद में लोग के जो है गिरे के बाद में कौन हालत हुई सब लोग समझत है। मान लिया जाए सब कुछ करी ना, एक बोरा सीमेंट और बढ़ा दिए होते हैं तो शायद आज एकर ई दुर्दशा ना होत। गुणस्तरहीन सामान एकदम प्रयोग भा है, वो एकदम सफाई वाला महीन वालू वहाँ उपयोग करी नहीं, सीमेंट भी बहुत ही कम डालेगा है। और हमें बताओ जरूरत नहीं है। प्रत्यक्ष के प्रमाण का एक जो कहावत है वो देख लिया जाए, सामने है।
कहीं एका सुधार करा जाई, एका अब से ढार के बनाए दिया जाई, एका फोर के ओकरे बाद वो नहीं किहिन अपने मनमानी कलाएं सिरमिट धरे रहे, सिरमिट धरा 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 10 दिन के बाद उठाए ले गए, नहीं बनाए जैसे बना रहा वैसे धे उठाए के चला गए। उनके कारीगर रहे तो कारीगर कहिन कि भैया हो हमन का जो मटेरियल दिए हम उतने तो बनाए पैबे, हम अपने घर से लाई बनाए दी, हमरे मजदूर धरा हुई।
8 एक मतलब जानो 8 बालू एक बोरा सीमेंट या मतलब जानो छोड़त रहे तो 12 के हो जात रहा। आधा बोरा हम सीमेंट दिया तो कुछ जानो मजबूत है, नहीं और कुल तो खत्म है, इहो जानो खत्म है, लेकिन जानो आधा बोरा दिए नाते बोलत जालत नाते आधा बोरा बाहर से लाए तो मैंने एक बोरा।
ढक्कन निर्माण गर्दा कमसल सामग्रीको प्रयोग भएको भन्दै स्थानीयले विरोध गरे पनि जनप्रतिनिधिले व्यवस्था गरेको स्थानीयवासीको गुनासो रहेको छ। यिनीहरूको ढक्कन निर्माण उपभोक्ता समितिका अध्यक्ष अरुण कुर्मीका अनुसार निर्माण भएको ढक्कन गुणस्तरहीन रहेको जनप्रतिनिधिले स्वीकार गरेका छन्। जिल्ला प्रहरी कार्यालय कपिलवस्तुले चोरी भएको मोटरसाइकल सहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा यशोधरा गाउँपालिका 5 लौहरौलीका 21 वर्षीय तौफिक पठान रहेका छन्। पठानले कपिलवस्तु नगरपालिका 1 बस्ने नेपाली काङ्ग्रेसका जिल्ला नेता मोहम्मद असरद बाजीहको बा 72 प 6311 नम्बरको 150 सीसीको पल्सर बाइक चोरेको जिल्ला प्रहरी कार्यालय कपिलवस्तुका प्रहरी उपरीक्षक दानबहादुर कार्कीले बताउनुभयो। बाजीहको मोटरसाइकल जेठ 24 गते हराएपछि खोज तलासका लागि प्रहरीमा निवेदन दिएका थिए। चेकिङका क्रममा कागजपत्र नभेटिएपछि च्याचिङ नम्बर र इन्जिन नम्बर भिडाउने क्रममा चोरी भएको मोटरसाइकल रहेको खुलेको थियो। पक्राउ परेका पठानलाई चोरी मुद्दामा थप अनुसन्धान भइरहेको प्रहरी नायब उपरीक्षक धर्मराज भण्डारीले बताउनुभयो। साझा समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। रुसमा गएको 24 घण्टामा 23,032 जना संक्रमित थपिएका छन्। सोमबार 24 घण्टामा भने 23,339 जना संक्रमित थपिएका थिए। रुसको संघीय प्रतिकारी केन्द्रका अनुसार थपिएका संक्रमितसँगै रुसमा कोभिड-19 का कुल संक्रमित 61,72,812 पुगेको छ। थपिएका संक्रमित मध्ये 2,129 जनामा लक्षण देखिएको छैन। राजधानी मस्कोमा मात्रै 2,623 जना संक्रमित थपिएका छन्। नयाँ संक्रमित पुष्टि भएको क्षेत्रहरूमध्ये सेन्ट पिटर्सबर्गमा दोस्रो सबैभन्दा बढी 1,923 जना रहेका छन्। गएको 24 घण्टामा 20,116 जना संक्रमित कोरोना मुक्त भएका छन्। गएको 24 घण्टामा रुसमा कम्तीमा 779 जनाको मृत्यु भएको छ। हालसम्म रुसमा कोरोना संक्रमणबाट 1,55,380 जनाको मृत्यु भइसकेको छ। साझा समाचारमा अब खेल समाचार। भारत र श्रीलङ्का बीचको दोस्रो टी20 अन्तर्राष्ट्रिय खेल एक दिन पर धकेलिएको छ। मंगलबार बिहान भारतीय क्रिकेट टोलीका एकजना अलराउन्डरमा कोभिड-19 संक्रमणको पुष्टि भएपछि साँझका लागि निर्धारित खेल स्थगित भएको हो। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आईसीसीले भारत क्रिकेट टोलीका अलराउन्डर करुणाल पाण्ड्याका संक्रमणको पुष्टि भएको जनाएको छ। पाण्ड्याको सम्पर्कमा रहेका 8 जना खेलाडी आइसोलेसनमा बसेका छन्। भारतीय क्रिकेट कन्ट्रोल बोर्ड BCCI र श्रीलङ्का क्रिकेट बोर्ड SLC ले संयुक्त वक्तव्य जारी गरी मंगलबारका लागि निर्धारित दोस्रो टी20 अब बुधबार हुने तय भएको उल्लेख गरेको छ। नियमित परीक्षणको क्रममा एन्टिजेन परीक्षणको क्रममा आज बिहान क्रुणाल पाण्डेमा संक्रमणको पुष्टि भएको छ। यिनै समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौँ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। सरकारद्वारा गण्डकी र लुम्बिनी प्रदेश प्रमुखमा गुरुङ र शेरचनलाई नियुक्त गर्ने निर्णय। लुम्बिनी प्रदेश सरकारले अब बल्ल विश्वासको मत लिने। शेरवहादुर देउवा नेतृत्वको सरकारलाई कुनै पनि अपराध गर्ने छुट नभएको सांसद गगन थापाको भनाई। केपी ओलीको सरकार जस्तै गफाडी नबन्न नयाँ सरकारलाई सुझाव।
र खेलाडीमा कोरोना पुष्टि भएपछि भारत र श्रीलङ्का बीचको दोस्रो टी-20 पर धकेलियो। हवस् त, अहिलेका लागि साझा समाचार सकियो। अब हाम्रो भेट अर्को समाचार बुलेटिनमा हुनेछ। शान्ति र विकासका लागि तपाई हाम्रो एउटै भिजन साझा टेलिभिजन हेर्दै गर्नुहोस्। कोरोनाको जोखिम उच्च रहेकाले सबै स्वास्थ्य मापदण्ड अपनाई सतर्क रहौं। नमस्कार।